नेपाल प्रिमियर लिग NPL को मैदानमा सोमबार एक यस्तो भिडन्त भयो जसले बल्ल बल्ल जमेको जनकपुर बोल्ट्सको प्रतिष्ठामा नै हलचल ल्यायो। विराटनगर किङ्सले साबिक विजेतालाई 9 रनले हराउँदै प्रतियोगितामा आफ्नो शक्तिशाली उपस्थिति मात्र देखाएन, शीर्ष दावेदारको रूपमा आफूलाई उभ्याएको छ। 136 रनको साधारण जस्तो देखिने लक्ष्य पछ्याउन उत्रिएको जनकपुर बोल्ट्सले सुरुवातदेखि नै दबाव महसुस गर्यो। निकोल लोप्टी इन्टोनले 41 रन जोडेर टोलीलाई बिउजाउने प्रयास गरे, तर उनको एकल सङ्घर्ष विजयको ढोकासम्म पुग्न सकेन। लाहिरु मिलान्थाको 23, सञ्जय कृष्णमूर्तिको 20, आसिफ शेखको 13, कप्तान अनिल कुमार शाहको 4 र मयन यादवको 4 रन जोड्दा पनि जनकपुरको पारीले कमजोर दायरा पार गर्न सकेन। जनकपुरको पतनको कारण बने विराटनगरका कप्तान सन्दीप लामिछाने। उनले आफ्नो अनुशासित र घातक स्पिन बलिङले जनकपुरको ब्याटिङ लाइनअपलाई भत्काइदिए। 4 ओभरमा जम्मा 11 रन खर्चेर 4 विकेट लिएका सन्दीपको धारिलो बलिङ नै जनकपुरका लागि घातक साबित भयो। सूर्य तामाङले 2 विकेट थपे भने मार्चेन डी र शिवम रञ्जनेले 1-1 विकेट निकालेर जनकपुरलाई 20 ओभरमा 126 रनमै रोकिदिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको विराटनगरले पनि सहज यात्रा गरेको थिएन। सुरुवात मजबुत भए पनि बीचबीचमा विकेट गुमाउँदै टोलीले 20 ओभरमा जम्मा 135 रनको सामान्य जस्तै लाग्ने योगफल तयार गर्यो। शिवम रञ्जनेको 37 रन, बसिर अहमदको 26 र लोकेश बमको 28 रनले पारीलाई दृढता दियो। जर्ज मुन्से 10, मार्टिन गुप्टिल 13 र नारायण जोशी 2 रनमा आउट भए। जनकपुरका बलरहरू सङ्गीत कुरे र रूपेश सिंहले 2-2 विकेट लिए भने आदित्य मेहताले 1 विकेट आफ्नो खातामा थपे। तर बलिङको मेहनत ब्याटिङले जोगाउन नसक्दा जनकपुर लगातार दोस्रो खेलमा पराजित बन्न बाध्य भयो। विराटनगर भने सुरुवाती तीनै खेल जित्दै यस प्रतियोगितामा उत्कृष्ट दावेदारको रूपमा स्थापित भएको छ।